जित्नु छ रफ्तार, येशूको बलिदान जीवनको उपहार। येशूको बलिदान जीवनको उपहार। शान्तिमा प्रवेश गर्न येशू चाहिन्छ। शान्तिमा प्रवेश गर्न येशू चाहिन्छ। छाडौँ अब सब थोक, मात्र हो श्रृङ्गार जीवनमा येशूसँग जित्नु छ रफ्तार। येशूको बलिदान जीवनको उपहार। येशूको बलिदान जीवनको उपहार। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जयमसिह। मात्रै फेथ सेन्टर चर्चले मात्रै होइन, यहाँ कति ठाउँबाट जहाँ जहाँबाट पनि यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ, म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र विशेष गरी फेथ सेन्टर चर्चले यो पहिलो होइन, 2020को 9को 12मा यही भवनमा एउटा अर्डिनेसन गरेको थियो, एल्डर अर्डिनेसन, जो आज सञ्चालिका हुनुहुन्छ उहाँ र उहाँको श्रीमानको यहाँ अर्डिनेसन भएको थियो, एल्डर अर्डिनेसन। भने यो फेथ सेन्टर चर्चले यति ठुलो आशिषलाई बटुलिरहेको छ। यो कुरो सिन्सिनेटी एनएससिसी बोर्ड लगायत हामी जति पनि सिन्सिनेटीमाहरू छौँ, हामीले यो कुरो बुझ्नुपर्छ अनि यो कुरो सिक्नुपर्छ। फेथ सेन्टर चर्चले हामीलाई यो शिक्षा दिएको छ, हामी यो काम गर्दै अगाडि बढ्नुपर्नेछ। हालेलुया। यो भनेको आज जसरी हाम्रो सहबहादुरलाई अर्डिनेसन हुन जाँदैछ, यो भनेको एउटा ख्रिस्ट येशूको गवाहीको लागि एउटा पात्र तयारी गर्दैछौँ हामी। अब उताको दिन भनेको सहबहादुर मात्रै सहबहादुर होइन, उहाँ ख्रिस्टको रगतले भिजेर गाउँमा पस्नुहुनेछ, गाउँमा पस्नुहुनेछ, सहरमा पस्नुहुनेछ, ठाउँ ठाउँमा पस्नुहुनेछ अनि प्रभु येशूको प्रचार गर्नुहुनेछ। हालेलुया। ए झोकेर म त के पो भन्न थालेछु, म त कविता भन्न पो आएको, माफ गर्नु होला है त। कविताको शीर्षक छ, मैले भन्न लागेको कविताको शीर्षक, निनवे जस्तै बन्ने डर पसेको छ। निनवे जस्तै बन्ने डर पसेको छ। जसरी आज एल्डर अर्डिनेसन हुँदै गर्दा हामीले यो कुरो सोच्नु पर्यो, गाउँ, बस्ती, सहर निनवे हुनु भएन। तपाईँ र म बसेर त्यहाँ गवाही भन्नु पर्यो, अबको 40 दिनमा यो सहर नष्ट हुँदैछ। तिनीहरूले पनि सिकुन्, बुझुन् र प्रभुमा आउन्। फेरि म कता पो गएछु, म त वचन बोल्न आएको होइन त। पास्टर बाबुले के भन्नुहुन्छ अहिले, मैले सबै भने भने हुन्छ। म कवितामा अगाडि बसेँ। धेरैमा एक्लो हुनु, धेरैमा एक्लो हुनु भएर नभए जस्तो छैन, आँसु सुक्यो भन्नु कसरी? धेरैमा एक्लो हुनु भएर नभए जस्तो छैन, आँसु सुक्यो भन्नु कसरी? हेर्छु ऐनामा देख्छु आँसु, हेर्छु ऐनामा देख्छु आँसु, खिचेर फोटो म आफैलाई हेर्छु, खिचेर फोटो म आफैलाई हेर्छु, झरना हो कि नदी हो? खिचेर फोटो म आफैलाई हेर्छु, झरना हो कि नदी हो? बगेको पाउँछु जब रात पर्छ अनि ताप बढ्छ। बगेको पाउँछु जब रात पर्छ अनि ताप बढ्छ। चन्द्रमामा सूर्यले तापक्रम बढाएको छ। चन्द्रमामा सूर्यले तापक्रम बढाएको छ, रात भरिएको छ। चन्द्रमामा खडा शरीर गरेर हेर्ने आँट छैन, खडा शरीर गरेर हेर्ने आँट छैन। मलाई योनालाई जस्तो, मलाई योनालाई जस्तो शीतलताको छहारी दिन, मलाई योनालाई जस्तो शीतलताको छहारी दिन, लौकाको बोट उमारेर तत्काल मार्न किरा नपठाउनुहोस् प्रभु, तत्काल किरा मार्न नपठाउनुहोस् प्रभु। अत्यन्तै प्रसन्न छु तपाईँलाई पाएर यसो, अत्यन्तै।
प्रसन्न छु तपाईँलाई पाएर यसो। अब सूर्य उदाएपछि पूर्वीय हावा नचलाइदिनुहोस्। अब सूर्य उदाएपछि पूर्वीय हावा नचलाइदिनुहोस्। हैरान भएर लखतरान परेको छु, हैरान भएर लखतरान परेको छु। म बसेको बस्तीभित्र, म बसेको बस्तीभित्र जब आँखा डुलाएर हेर्छु, म बसेको बस्तीभित्र जब आँखा डुलाएर हेर्छु, योनाको प्रवेश हुनु पूर्व सहर जस्तै देख्दैछु। योनाको प्रवेश हुनु पूर्वको सहर जस्तै देख्दैछु। अलग अलग समयमा पटक पटक रोएको छु, अलग अलग समयमा पटक पटक रोएको छु। हेर्दा ठुलो सहर कति रमाइलो, हेर्दा ठुलो सहर कति रमाइलो, तर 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 निनवे जस्तै बन्ने डर पसेको छ प्रभु। तर तर निनवे जस्तै बन्ने डर पसेको छ प्रभु। यरूशलेमतिर प्रभु तपाईँ जानुहुँदा, यरूशलेमतिर प्रभु तपाईँ जानुहुँदा सहरलाई हेरेर रुनुभयो, सहरलाई हेरेर रुनुभयो। शान्तिको एकताको बन्धनमा बस्नुपर्ने, शान्तिको एकताको बन्धनमा बस्नुपर्ने अनेकताले तपाईँका छोराछोरी फुटेका छन्। म त खाली खुट्टा र नाङ्गै हिँड्न मन लाग्छ। अनेकताले तपाईँका छोराछोरी फुटेका छन्, म त खाली खुट्टा र नाङ्गै हिँड्न मन लाग्छ। तपाईँकाले नै तपाईँका विरोध काम गरेको देख्दा, तपाईँकाले नै तपाईँका विरोध गरेको देख्दा म त खाली खुट्टा र नाङ्गै हिँड्न मन लाग्छ। तपाईँकाले नै तपाईँको विरुद्ध काम गरेको देख्दा तपाईँको नजर एकचोटि पर्यो भने, तपाईँको नजर एकचोटि पर्यो भने दोस्रो पटकको निनवे बन्नेछ, दोस्रो पटकको निनवे बन्नेछ। अनि यस सहरलाई देखेर हाँस्नुहुनेछ, अनि यस सहरलाई देखेर हाँस्नुहुनेछ। अनि म एक्लो हुने छैन, अनि म एक्लो हुने छैन, अनि म एक्लो हुने छैन। धन्यवाद। कवितालाई मैले सिद्ध्याएको छु। म यतिखेर आज अर्डिनेसनमा खडा हुन लाग्नुहुने सहमतलाई म यतिखेर स्वागत साथसाथै अहिले भरे त यहाँ यसरी उभिन पाइँदैन, म शुभकामना पनि व्यक्त गर्दै र जतिजना यहाँ आउनुभएको छ हामी सबैजनाले निनवे जस्तो सहर बन्न नसकोस् हाम्रो सिन्सिनेटी प्रभुले एकचोटि नजर डुलाउनु भयो भने सुन्दर अनि आशिषित बन्नेछ। र साथसाथै यो फेथ सेन्टर चर्चले 2020 को 9/12 यो कार्यक्रम गर्नुभएको थियो भने आज अर्को कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ। भोरको अर्डिनेसन गर्नुहुने दुईजनालाई श्रीमान श्रीमतीलाई म एकचोटि कष्ट गरिदिन अनुरोध गर्छु, कृपया उठिदिनुहोस् त दुईजना। यी 2020मा अर्डिनेसन भएर फेथ सेन्टर चर्चलाई एकदम खम्बाको रूपमा काम गर्दै हुनुहुन्छ भने अबको समयमा शाहबहादुर मोती र उहाँको श्रीमती साथमा रहेर यो चर्चलाई अझै दरिलो बनाउँदै लैजानुहुनेछ। हामी सबैले उहाँहरूलाई ताली दिनेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। जयमसिह।